होइन, पूँजी बजार एकदमै सुन्दर छ होइन। यो आजको भोलि सकिने बजार पनि होइन, लाइफ टाइम चल्ने बजार हो र एकदमै जोखिमको क्षेत्र पनि हो। अहिले बजार सट्ट बढे जस्तो देखिए पनि खासमा कम्पनीहरूको भ्यालु चाहिँ खास बढ्न सकेको छैन। अब एउटा धितोपत्र बोर्डको अध्यक्ष चयन गर्न नसक्नु यत्रो अवधिसम्म भनेको त सरकारको नालायकीपन पनि हो नि त, चासो नदिएको जस्तो पनि बुझिन्छ नि त।
एकदम एकदमै एकदम एकदमै। नमस्कार, बिचपाटीको इन्भेस्टर भोइस कार्यक्रममा आज हामीले नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेसँग कुराकानी गर्नेछौँ। घनश्याम पाण्डेले सेयर बजारमा लामो समयदेखि लगानी गरेको अनुभव पनि छ। उहाँले सेयर बजारको क्षेत्रमा हुन सक्ने गतिविधिलाई पनि निगरानी गरिरहनु भएको हुन्छ भने आफूले पनि लगानी गरिरहनु भएको हुन्छ। उहाँसँग केन्द्रित रहेर आज हामीले इन्भेस्टर भोइस कार्यक्रममा उहाँसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिकै छ।
अहिले सेयर बजार बढिरहेको छ, हामीले चाहिँ सेयर बजारमा लगानी गर्न सिकाइरहेका छौँ।
हजुर
तपाईँ पनि एउटा कार्यकारी पदमा हुनुहुन्छ।
हजुर।
अरूलाई लगानी गर्न सिकाउने घनश्याम पाण्डेले चाहिँ कहिलेबाट लगानी सुरु गर्नुभयो, कसरी लगानी गर्नुहुन्छ?
म यो पूँजी बजारमा एउटा सानो इकाइबाट लगानी गरेको 2002को आसपासबाट करिब 20-22 वर्ष भयो, निरन्तर रूपमा यसमा छु।
ए हजुर, ए हजुर। त्यतिखेर नि हाम्रो नेप्से सूचक अलि माथि छ।
त्यतिखेर मैले सुरु गर्दा नेप्से 290-300को हाराहारीमा थियो।
ए हजुर, त्यतिखेर त्यो बेरिस अवस्थामा थियो कि बुलिस अवस्थामा थियो?
हजुर, बेरिस अवस्थामा थियो। हजुर,
कतिसम्म पुगेर झरेको थियो त्यतिखेर?
1100बाट खस्दै खस्दै तपाईँको 300को वरिपरि चाहिँ आएको थियो त्यही बेला।
त्यो त्यतिखेर त्यो तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले नि सेयर बजार चाहिँ जुवा घर हो भनेर भनेपछि बजार घटेको अवस्थामा चाहिँ तपाईँ छिर्नु भएको रहेछ।
हजुर हजुर हो।
कतिबाट सुरु गर्नुभयो? पुँजी चाहिँ कति जम्मा गरेर कतिबाट सुरु गर्नुभयो?
अब सुरु सुरुमा त पूँजी बजार बुझ्न नै अलि गाह्रै थियो होइन, एज अ न्यू इन्भेस्टर होइन।
समय लाग्यो। हजुर, हो हजुर।
मैले चाहिँ त्यही सुरुमा 4-5 लाखबाट सुरु गरेँ हो।
ए त्यो पहिलोपल्ट सेयरमा लगानी गर्दा अलिअलि अनुभव सुनाइदिनु न।
हजुर, सुरुमा मैले आइपिओ भरेको, माछापुच्छ्रे ब्याङ्कको आइपिओ 90 किताबाट मैले सुरुवात गरेको।
ए हजुर, ए हजुर हजुर।
अब त्यसपछि चाहिँ अब रस पर्दै गयो होइन, अलिकति बजार पनि बढ्दै गयो, आफूले लगानी गरेको ऊ पनि बढ्दै गयो।
त्यो त्यतिखेर त्यो 243 र अहिलेको 2800 2900 मार्केटलाई तुलना गर्दाखेरि त्यतिखेरको अनुभव र अहिलेको अनुभवलाई चाहिँ कसरी सरले चाहिँ विश्लेषण गर्नुभयो भने कसरी हेर्नुहुन्छ? त्यो 243 र यो र त्यतिखेरको अनुभव र अहिलेको अनुभवलाई।
अब त्यतिखेर कम्पनीहरू सीमित थिए होइन।
हजुर
त्यतिखेर पनि एउटा डर चाहिँ के हुन्थ्यो भने अब यो सेयर बजार जोखिमको क्षेत्र हो, भोलि चाहिँ यही सय पनि गुम्ने हो कि भन्ने चाहिँ त्यो त्रास त हरेक लगानीकर्तामा जहिले पनि हुने नै रहेछ होइन। त्यतिखेर पनि डरै लाग्थ्यो र ठिक्क ठिक्क भरिन्थ्यो होइन। पछि चाहिँ अब बिस्तारै 300बाट बजार बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि होइन यो त राम्रै अवसर पनि रहेछ, जोखिम पनि रहेछ, अवसर पनि हुन्छ रहेछ भन्ने हिसाबले बुझ्दै गएपछि अब आफ्नो लगानी पनि बढाउँदै गइयो होइन।
हजुर हजुर
र अहिलेको मार्केटलाई हेर्दाखेरि अब 22 वर्षको अवधिमा 300 र अहिले 3000 होइन,
हजुर
त्यो ग्रोथ चाहिँ सेयर बजार नेप्सेको ग्रोथ चाहिँ अझै पनि त्यो त्यति राम्रोसँग हुन सकिरहेको छैन होइन।
हजुर
हुन त त्यतिखेर अब भनौँ न 50-60वटा 100वटा कम्पनी थिए, अहिले 300-400वटा कम्पनीहरू बजारमा कारोबार भइरहेछन् होइन।
हजुर। यो खासमा अब तपाईँले दोस्रो बजारमा लगानी गर्दाखेरि चाहिँ कस्ता कम्पनीहरू छानेर बढी रुचाउनुहुन्छ, कस्ता कम्पनीहरू छानेर चाहिँ लगानी गर्नुहुन्छ?
त्यसलाई दुई किसिमले मैले आफूले पर्सनल्ली इन्भेस्ट गर्दाखेरि दुई किसिमले हेर्छु।
हजुर हो,
एउटा चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी होइन, जसले चाहिँ हरेक वर्ष चाहिँ केही न केही लगानीकर्तालाई त्यसको डिभिडेन्ड दियोस् होइन, र लगानीको केही हदसम्म त्यहाँबाट रिकभर होस् एउटा चाहिँ त्यसमा मेरो करिब करिब 70 to 80% मेरो इन्भेस्ट हुन्छ होइन।
हजुर हजुर। ए हजुर,
अरू चाहिँ अब क्यापिटल गेनको लागि अब भनौँ न बजारमा जुन कम्पनीहरू अलिकति चलेको छ होइन, अलिकति भविष्यमा गएर ग्रोथ अलि हुने चान्स देखिन्छ, त्यस्तो कम्पनीमा सिलेक्ट गर्ने हो।
हजुर। जस्तो यो अहिले दुई तिनवटा कुराहरू बढी सुनिन आउँछ। जस्तो एउटा यी सेन्टिमेन्टको बजारलाई पनि पछ्याइरहेको हुन्छन् मान्छेहरूले, पोलिटिकल सेन्टिमेन्ट, राजनीति, यसपछि आएर आर्थिक सेन्टिमेन्ट होइन, समसामयिक सेन्टिमेन्टहरूलाई पनि क्यास गरिरहेको हुन्छन् भने अर्को फन्डामेन्टल, अर्को टेक्निकल पनि हुन्छन्। खासमा यो तिनवटालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो फन्डामेन्टल, पोलिटिकल र अहिलेको सबैको सेन्टिमेन्टलाई चाहिँ, समसामयिक सेन्टिमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ लगानी गर्दाखेरि?
फन्डामेन्टलमा लगानी गर्ने, लङ टर्म लगानी गर्ने लगानीकर्ताले बजारबाट प्राय गुमाउँदैन, त्यो चाहिँ कन्फर्मै हो होइन।
हजुर। हो हो हो। हजुर।
उसले चाहिँ रेगुलर रिटर्न पनि पाइरहेको हुन्छ। अब बढ्यो भने बढ्यो। फन्डामेन्टल कम्पनीमा लगानी गर्ने लगानीकर्तालाई त्यो बजार घट्यो बढेको टेन्सन पनि हुँदैन होइन, एउटा कुरा।
हुँदैन हुँदैन। हजुर।
दोस्रो कुरा चाहिँ बजारको सेन्टिमेन्टलाई बुझेर लगानी गर्ने पनि एउटा क्यापिटल गेनको लागि राम्रै पक्ष हो होइन, जसले त्यो बजारलाई फेरि त्यो मास लाई पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्न चाहिँ सहयोग गर्छ होइन।
हो। हजुर।
त्यसमा पनि अब क्यापिटल गेनको लागि त्यस्तो कम्पनीहरू पनि बजारको लागि उपयुक्त नै हुन्छ, त्यसमा पनि खेल्नुपर्छ।
हजुर।
अनि पोलिटिकल सेन्टिमेन्टको आधारमा कारोबार गर्नु खासै राम्रो होइन होइन। पोलिटिकल पर्सनहरूले चाहिँ पुँजी बजारलाई स्वायत्त रूपले चल्न दिनुपर्छ होइन, प्राकृतिक हिसाबले चल्न दिनुपर्छ। अनावश्यक चाहिँ चासो दिनु चाहिँ हुँदैन, किनभने त्यो पनि एक हिसाबले हामी त इन्साइडर नै भन्छौँ होइन।
हजुर। हो।
बजार चलिरहेको अवस्थामा होइन, अथवा बजारको अगाडि पछाडि त्यो सामाजिक व्यक्तित्वहरू हुन्छ, जुन पब्लिक पर्सनहरू हुन्छ, उनीहरूले चाहिँ पुँजी बजारको बारेमा बोल्नु जरुरी छैन। यो आफ्नै लयमा चल्ने बजार हो। बजार कति सेन्सिटिभ हुन्छ भन्ने कुरो त हामीले धेरै पटक बेहोरिसकेका छौँ होइन। त्यो सेन्टिमेन्टमा चाहिँ कुनै पनि व्यक्ति चाहिँ अलि विचार गरेर नै बोल्नुपर्छ जस्तो लाग्छ।
जस्तो सर अब अहिले यो पुँजी बजारको क्षेत्र एउटा लगानीको क्षेत्र पनि हो, तर तपाईँकै हकमा मैले सुने पुँजी बजारमा मात्रै लगानी गर्नुहुन्छ या त्यसो अरू फरक पाटोहरूमा पनि लगानी गर्नुहुन्छ? अथवा त्यो लगानी गर्नुहुन्छ भने नि यसमा र अरू क्षेत्रमा लगानीको फरक चाहिँ के हो?
होइन, यस्तो पुँजी बजार अत्यन्त जोखिमको क्षेत्र हो होइन।
हो
यसमा जोखिम लिन सक्ने मान्छे मात्रै आउनुपर्छ भन्ने हो होइन।
हो।
यसमा कस्तो मान्छे लगानी गर्नुपर्छ भने पुँजी बजार अब जिरो त हुँदैन होइन। भोलि बिहान 200-400 अङ्क घट्दाखेरि पनि नआत्तिने र त्यो घट्दाखेरि पनि मलाई खास मेरो आर्थिक हिसाबले केही फरक पर्दैन भन्ने खालको मान्छेहरू दोस्रो बजारमा छिर्दाखेरि बेस्ट हुन्छ, नत्र आइपिओमै रमाउँदाखेरि नै बेटर हुन्छ होइन।
हजुर हजुर
र अन्य क्षेत्र चाहिँ मा पनि सँगसँगै जानुपर्छ। फुल टाइम पुँजी बजारमा त एकपटक इन्भेस्ट गरेपछि त्यो त्यति धेरै हुँदैन होइन। अरू लगानीका क्षेत्रहरूलाई डाइभर्सिफाइड गर्दाखेरि राम्रो, किनभने कुनै एउटा क्षेत्रबाट लगानी रिकभर भएन भने अर्को क्षेत्रबाट त आउँछ नि त, त्यसले चाहिँ सर्भाइभ गर्न होइन, मेन्टेन गर्न चाहिँ सजिलो हुन्छ।
हजुर हजुर। अब म अलिअलि अब अहिले बजारतिर केन्द्रित भएँ, अहिले हामीले थोरै पनि कुरा पनि गऱ्यौँ। यो अहिले हामी 3000बाट बजार फेरि तल झरेको छ, फेरि जाने क्रममा पनि छ, करेक्सन पनि भइरहेछ। हिजो पनि हामीले 1998 बजारलाई पनि अनुभव गरिसकेका हो, फेरि 1810को अनुभव पनि यो 3 वर्षको बिचमा हामीले गऱ्यौँ। यो 1800 त्यतिखेरको 1998 झरेर यहाँसम्म आइपुग्यो, 1810सम्म आइपुग्यो। अहिले हामी फेरि 1810बाट हामी एकचोटि यो एक महिनाको बिचमै साह्रै बढेको छ बजार। भनेको यो अब हामी कता जाँदैछौँ, यो एकचोटि बढ्नु राम्रो हो कि होइन, धेरै टिप्पणी पनि हुने गरेको छ। यो एकचोटि बढ्नु चाहिँ राम्रो होइन, यो राम्रो सङ्केत होइन पनि भनिरहेका छन्। सरले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
थुप्रै कम्पनीहरू पनि थपिँदै गए होइन, आइपिओहरू निस्के धेरै कम्पनीका, ठुल्ठुला कम्पनीहरू पनि निस्के होइन।
हजुर
हिमालय इन्सुरेन्सदेखि लिएर अप्पर तामाकोसीको राइट सेयरदेखि लिएर सबै ठुल्ठुला कम्पनीको पनि फेरि लगानीकर्ताले त्यसमा लगानी गरे होइन। त्यसले गर्दाखेरि त्यो लगानीले अलिकति अब इन्डेक्स अटोमेटिकल्ली माथि जानुपर्ने नै थियो होइन।
हजुर
मैले भनिहालेँ 2200को हाराहारीमा त बजार घटेको अवस्थामा पनि त्यो इन्डेक्स थियो नै, त्यसैमा चलिरहेको हो होइन।
हजुर हजुर हजुर
अहिले अब 700-800 अङ्क अहिले 3000सम्म पुग्यो होइन, 3000 प्लससम्म पुग्यो। पुगेपछि अब कति बढ्यो त 400 कम्पनीमा 800 बढ्नु भनेको एउटा कम्पनीमा कति कति पर्सेन्ट बढ्यो त होइन?
हजुर हो,
केही पनि बढ्या होइन कि। त्यो चाहिँ कस्तो भने नेपालीहरूको त्यो पोजिटिभ माइन्डसेट नभएको मात्रै हो होइन। जस्तै 3200बाट 1800मा आउँदाखेरि कसैलाई पनि चासो भएन, अब 2200बाट 3000मा पुग्दाखेरि ए यो त एकदमै बेलुन भयो, ठुलो बढ्यो भन्ने चाहिँ जुन आम कतिपय पोलिसी लेभलमा बस्ने मान्छेहरूलाई छ नि, त्यो चाहिँ नराख्दा हुन्छ जस्तो लाग्छ।
हजुर
किनभने गहिरिएर हेर्नुहोस्, विचार गर्नुहोस् होइन, त्यो पुँजी बजार बढेकै छैन कि 2200 त हामीले टेकेकै हो नि, त्यो टेकेकै ठाउँमै पुगेको छैन भने चाहिँ कसरी बढ्यो भने
हजुर। यसलाई अर्को उसले नि हेऱ्यो भने त्यतिखेर कम्पनीको मूल्य 700 800 रुपियाँ थियो भने त्यतिखेर घटेर फेरि 400 200 300सम्म पनि आयो भनेको आइपिओ मूल्यमा पनि कम्पनीहरू आइपुगे भनेपछि त्यसलाई रिकभर गर्नलाई अहिले बजार त दोबारै बढ्नुपर्छ भन्ने हो।
आयो आयो छ।
हजुर भने
अहिले पनि फन्डामेन्टल कम्पनीहरू एक हिसाबले 10-15% 20%भन्दा बढेकै छैन। 1740-50सम्म त पुगेकै हो नि होइन।
पुग्यो पुग्यो
अहिले नेबिलको मूल्य कति छ?
अनि 600 600।
600 650को हाराहारीमा छ होइन।
हजुर हो,
त्यस्तै थुप्रै कम्पनीहरू छन् होइन। उनीहरूको अहिलेको मूल्य हेर्दाखेरि पनि धेरै लगभग 100% बिलो नै छ होइन।
हो हो हो
एक हिसाबले त्यो भनेको के भन्दा अहिले बजार सट्ट बढे जस्तो देखिए पनि खासमा कम्पनीहरूको भ्यालु चाहिँ खास बढ्न सकेको छैन, पहिलाको स्टेजमा आउन सकेको चाहिँ छैन।
हो हो। यो अब अर्को एउटा अहिले एकदम बजारमा यो पुँजी बजार बढेपछि अनेक कुराहरू आउँछन्, यो धेरै कुराहरू पनि आउँछन्। यो जिडिपी र हाम्रो बजार पुँजीकरणसँग तुलना पनि हुन थालेको छ। कसैले चाहिँ यो गलत हो, यो मूल्याङ्कन गर्ने तरिका ठिक भएन पनि भनेको छन्।
हजुर
संसदमा पनि यो कुरा उठ्यो।
हजुर।
खासमा हामीले यो कसरी निर्धारण गरिरहेका छौँ, यो अहिले सही हो या गलत हो? हामी पुँजीकरणसँग के हामी जिडिपीभन्दा पनि माथि जान लाग्यो कि के हो सर, यो यसलाई कसरी हेर्नुहोस्?
नेपालको सन्दर्भमा अब जिडिपी आफ्नो ठाउँमा छ, अहिले 54-55 खर्ब कति छ, अब फेरि 4% ग्रोथ भयो भने एराउन्ड 60 पुग्ला होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
अब पुँजीकरणको क्यापिटलाइजेसनको कुरा गर्दाखेरि 400 कम्पनी छन्, अब 50वटा कम्पनी भोलि थपियो भने 450 500वटा कम्पनी होलान् होइन, सबै बजारमा चल्ने कम्पनीहरू।
हजुर हुन्छ हुन्छ,
अब त्यो कम्पनीको अहिलेको क्यालकुलेसनले जिडिपीलाई त्यति कारोबारै नगरिकन पनि टच गर्ने जस्तो देखिन्छ होइन, त्यो कारोबारै गर्नु परेन, अझ बढी पनि हुन सक्ला होइन।
देखिन्छ देखिन्छ, अझ बढी नै हुन आउँछ।
अब त्यो भनौँ न विद्युत प्राधिकरणको आइपिओ आयो भने त तपाईँको 50 अर्बको आइपिओ आयो भने र त्यसको भनौँ 200-300 मात्रै त्यसको सेयर भ्यालु बढ्यो भने त्यो जिडिपीको हाराहारीमा त एउटै कम्पनीले पुऱ्याउँछ होइन।
फेरि अब हाम्रो पाइपलाइनमै पनि 27-28 अर्ब पनि 27 अर्ब, त्यो त भोलि त बजारमै आउने हो।
पाइपलाइनमा पनि यस हो, अब त्यो पाइपलाइनमा भएका पनि सबै बजारमै आउने हो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो जिडिपीको र क्यापिटलाइजेसनको क्यालकुलेसन अलिक गलत हिसाबले क्यालकुलेट गरिएको छ होइन, होलसेलमा क्यालकुलेट गरिएको छ। अब जस्तै नेबिलको बजारमा आउने त 49% सेयर हो नि त होइन, 51%लाई पनि बजारमा आएको सेयर बराबर क्यालकुलेट गरिएको छ, प्रमोटरलाई पनि होलसेलमा राखेर गरिएको छ, जुन कारोबारमै आउँदैन कि।
हजुर भने प्रमोटरलाई पनि राखिन्छ। आउँदा आउँदा
त्यसले गर्दाखेरि जिडिपीसँग तुलना गर्ने यो नेपालको फेरि अर्को ड्रब्याक पनि के छ भन्दा हरेक लुप होलमा लगानीकर्तालाई तर्साउने होइन।
हजुर
अब खास कारोबारमा आउने भनेको फ्लोट इन्डेक्स अहिले जति छ त्यति मात्रै हो, त्यो नै हाम्रो क्यापिटलाइजेसन हो।
हजुर
हामी त्यही भन्छौँ कि अहिले 17-18 खर्ब चाहिँ कारोबार भइरहेछ, सेयर कारोबार भइरहेछ, त्यो जिडिपीको लेभलमा पुग्यो अथवा बढी पुग्यो भने एउटा छलफलको विषय आउला होइन।
हो हो हजुर
जुन कारोबारै हुँदैन होइन, जुन कम्पनीहरूको आइडल पैसा त्यहाँ बसिरहेको छ, त्यसो भने त सबै नेपालमा भएका उद्योगहरूको जुन पुँजीकरण भएको छैन, आइपिओमा आएको छैन होइन, पब्लिकमा आएको छैन, त्यस्ता कम्पनीको जोडे भइहाल्यो नि, पूँजी बजारलाई बन्द गरे भइहाल्यो नि।
हो
यो चाहिँ गलत भयो, यसलाई चाहिँ पुनर् यसलाई रिभ्यू गर्नुपर्छ होइन, यो क्यालकुलेसन गलत छ भनेर हामीले पटक पटक आवाज पनि उठाएको छौँ। हिजो हाम्रो माननीय हरि ढकालजीले पनि त्यो कुरा उठाउनु भयो संसदमा पनि।
उठाउनु भएको छ।
हामी हरेक छलफलमा यो कुराहरू उठाइरहेछौँ।
सर, यो अहिले हामी सेयर बजार सङ्घ संस्थाहरूलाई एउटा गम्भीर प्रश्न के उठिरहेको छ भनेदेखि सेयर बजार घट्दाखेरि चाहिँ सङ्घ संस्थाहरू, इन्भेस्टरहरू चाहिँ, इन्भेस्टर अझ अगुवा गर्ने व्यक्तिहरू चाहिँ माइती घरमा आन्दोलन गर्न पुग्नुहुन्छ, त्यसपछि उसै पऱ्यो भने गभर्नर पुत्लासम्म जलाउन पुग्नुहुन्छ, राष्ट्र ब्याङ्क हेर्न जानुहुन्छ, पूँजी बजार बढ्यो भनेर बढाइदेऊ भनेर भित्र बोर्डमा अनसन बस्नुहुन्छ। तर सेयर बजार बढेको बेलामा चाहिँ इन्साइडर ट्रेडिङको सम्भावना पनि उच्च रहन्छ, त्यतिकै साना लगानीकर्ताहरू पनि फसिरहने सम्भावना अझ बढिरहेको हुन्छ। त्यो बेलामा चाहिँ तपाईँहरू किन माइती घर हेर्न जानुहुन्न, किन राष्ट्र ब्याङ्कलाई प्रश्न गर्नुहुन्न, किन धितोपत्र बोर्डमा अहिले नेतृत्वविहीन भइरहेको अवस्थामा पनि तपाईँहरू प्रश्न गर्नुहुन्न भनेर सोध्छन्। यसको जवाफ नै सरबाट अपेक्षा गरेँ।
होइन, एकदमै सही कुरा हो। अरूलाई हामीले देखाउँदाखेरि तिनवटा औँलाले आफूलाई पनि देखाइरहेको हुन्छ होइन। हामी लगानीकर्ताहरू पनि एकदमै अनुशासित हुन जरुरी छ होइन। हामीले अस्ति भर्खर पनि सेवनमा गएर यो बजारलाई म्यानिपुलेट गर्ने होइन, अब सामाजिक सञ्जालहरूमा जे पायो त्यही गर्ने होइन, लेख्ने बोल्ने होइन, क्लब हाउस जस्ता मिडियाहरूमा चाहिँ त्यो मासलाई इन्फ्लुएन्स गर्ने खालका कुराहरू अभिव्यक्तिहरू दिने, त्यो चाहिँ अनहेल्दी हो होइन। बजारको लागि त्यो घातकै हो, चाहे जसले गरे पनि होइन, जुनसुकै ठुलो व्यक्ति फलोवर जोसुकैले गरे पनि त्यो चाहिँ गर्नु हुँदैन। कम्पनीको स्क्रिप्ट तोकेर ल म यतिमा पुर्याइदिन्छु उतिमा पुर्याइदिन्छु भन्ने काम चाहिँ कसैबाट पनि गर्नु हुँदैन। बजार आफ्नो लयमा जान्छ, घट्दाखेरि पनि घट्यो, बढ्दाखेरि पनि बढ्यो। अब लगानीकर्ताहरू आफैमा सचेत भएर कुन कम्पनीमा लगानी गर्दा मलाई प्रफिट हुन्छ होइन, लङ टर्म गर्ने कि सर्ट टर्म गर्ने कि कुनमा गर्दा क्यापिटल गेन गर्न सकिन्छ भन्ने खालको कुराहरू त्यो लगानीकर्तालाई नै छोडिदिनुपर्छ। र अर्को यहाँ त के पनि छ भने कारोबार समयमा नै होइन, कारोबार समयमा नै विभिन्न खालका अभिव्यक्तिहरू निकाल्ने होइन, कतिपय मिडियाहरूले चाहिँ कारोबार भइरहेको बेलामा चाहिँ न्युजहरू सम्प्रेषण गर्ने होइन, त्यस्तो खालको परिपाटी पनि छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास विपरीत हो। अब हाम्रोमा एकदमै लुज कानुन छ। यही कुराहरू चाहिँ अमेरिकाको सेयर बजारमा हेर्ने हो भने 8,000 पेजका डकुमेन्टहरू छन्। सेयर बजारको कारोबार कसरी गर्नुपर्छ भनेर 8-12 हजार पेजका डकुमेन्टहरू छन्, यति मिनटली लेखिरहेका छन् होइन। अब हाम्रोमा चाहिँ त्यस्तो त्यो कन्ट्रोल गर्ने मेकानिजम छैन होइन। नियामक निकायहरूले त्यसलाई एकदमै चासोको पूर्वक हेरिदिए पार एकदमै राम्रो हुन्थ्यो। हामी त्यो हेरिदिनुहोस् भनिरहेका छौँ होइन। अब बजार एउटा सर्टेन बजारको इन्डेक्स सर्टेन लेभलमा पुगिसकेपछि केही कारोबारीहरूले बेच्छन् होइन, सेयर बेच्छन्, बेचिसकेपछि उनी सामाजिक सञ्जालमा चाहिँ रोइलो गर्न थाल्छन् कि त्यो चाहिँ होइन नि त होइन। बेच्नु आफ्नो ठाउँमा छ, तर चाहिँ त्यो घटाउनको लागि त्यो रोइलो गर्नुपर्ने होइन।
साना लगानीकर्ताहरू हितको लागि चाहिँ सङ्घ संस्थाहरू किन अगाडि सरेनन् भन्ने खासमा अहिलेको प्रश्न चाहिँ त्यो हो सर। अब हामी चाहिँ बजार घटेन भनेर चाहिँ एकदम धेरै ठुलो ठुलो आवाजमा बोल्छौँ, नेता भेट्छौँ, अर्थमन्त्री भेट्छौँ, राष्ट्र ब्याङ्क भेट्छौँ, धितोपत्र बोर्डमा गएर अनसन बस्छौँ। तर साना लगानीकर्ताहरू जसले मकै बेच्यो पैसा पनि घटेको अवस्थामा पुग्छन्, त्यो बेलामा चाहिँ हामी किन बोल्दैनौँ? त्यसमा चाहिँ हामीले यो कारोबार सेयर बजार बढेपछि ठिक छ कि के हो? अनि
यस्तो हुन्छ, सेयर बजार बढिरहेको अवस्थामा त्यो मान्छेलाई त्यो कसले के बोल्यो भन्ने पनि चासो हुँदैन होइन। तपाईँको कहाँ गएर के के छलफल गरिरहेको छ भन्ने कुरा पनि चासो हुँदैन होइन। त्यसपछि चाहिँ मान्छेलाई त्यो कुरामा ध्यानै नदिँदो रहेछ कि। त्यो हाम्रो पनि अनुभव छ होइन। घटिरहेको बेलामा हरेक संस्थाहरू बोलिदियोस् होइन, आज कुन संस्थाले कहाँ गएर बोलिदियो, यसले चाहिँ भोलि बिहान अलिकति बजार बढाउँछ कि भन्ने खालको त्यो चाहिँ होप चाहिँ हुन्छ होइन। बढिरहेको बेलामा चाहिँ कोही कसैलाई कोही पनि चाहिँदैन, सङ्घ संस्था पनि चाहिँदैन होइन, अरू बोलिदियोस् भन्ने पनि पर्दैन होइन। त्यो मान्छेको आम मनोविज्ञान हो होइन। तर पनि हामीले हाम्रो लेभलबाट पुग्नेसम्म सानो लगानीकर्ताहरूलाई अहित हुने खालका गतिविधिहरू बन्द गर्नुपर्छ।
सरले आइपिओ कुरा निकाल्नु भयो, हाल्नु भयो। यो अहिले हाम्रो धितोपत्र बोर्ड नेतृत्वविहीन भएको 8 महिना पनि बढी हुन लागिसक्यो।
हजुर हजुर।
सेयर बजार अहिले यसो बढ्ने बेला छ, यसमा इन्साइडर ट्रेडिङका कुराहरू पनि त्यतिकै सल्लाह लगाइरहेका कुराहरू पनि छन्। नेतृत्वविहीन अवस्थामा छ, आइपिओहरू पाइपलाइनमा छन्। यता फेरि लेखा समितिले पनि आइपिओ निष्कासन गर्न 90 भन्दा माथिको नेटवर्कलाई नदिनु भनेको छ। भनेपछि एज सबै कुरालाई हेर्दाखेरि चाहिँ हामी पूँजी बजारको कस्तो अवस्थामा छौँ जस्तो लाग्छ। हाम्रो नेतृत्वविहीन अवस्थामा पनि छौँ। यतातिर इन्साइडर ट्रेडिङका कुराहरू पनि छन्, बजार बढ्दाखेरिको अवस्था पनि छ, तर हाम्रो नेतृत्व छैन। सडकदेखि सदनसम्म यही कुराहरू उठिरहेका छन्। अहिले धितोपत्र बोर्डको ऐन संशोधनको कुरा पनि संसदमा पुगेको छ। यसमा पनि सांसदहरूले आफ्नो धारणाहरू एकदम महत्त्वपूर्ण कुराहरू पनि उठाएका छन्। भनेको हाम्रो पूँजी बजार चाहिँ साह्रै निम्न अवस्थामा पुगेको हो कि जस्तो पनि देखिन्छ। त्यसलाई तपाईँहरूले नेतृत्वमा बसेर कसरी देख्नुहुन्छ?
अब धितोपत्र बोर्ड जस्तो संवेदनशील होइन क्षेत्र जसले चाहिँ अहिलेको कन्टेक्स्टमा 45 खर्बको 3 वर्षको बजेट बराबरको नियमन गर्छ होइन।
हजुर हो,
45 खर्ब भनेको नेपालको बजेटको 3 वर्षको कुल बजेट जस्तै हो होइन।
हजुर हजुर
45 खर्बको नियमन गर्छ। त्यस्तो संस्थामा चाहिँ 6, 8, 9 महिनादेखि नेतृत्व नहुनु चाहिँ विडम्बना नै हो होइन।
हो हो।
त्यो चाहिँ नेपाल सरकारले धितोपत्र बोर्डलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ त भन्ने कुरा पनि त्यसले इन्डिकेट गर्छ नि त हैन।
हजुर
र नेपाल सरकारको क्षमतामाथि पनि त्यसले प्रश्न चिन्ह खडा गर्छ है।
हजुर,
अब एउटा धितोपत्र बोर्डको अध्यक्ष चयन गर्न नसक्नु यत्रो अवधिसम्म भनेको त सरकारको नालायकीपन पनि हो नि त, चासो नदिएको जस्तो पनि बुझिन्छ नि त।
एकदम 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 एकदमै।
त्यो चाहिँ गर्नु हुँदैन। दोस्रो कुरा चाहिँ यो पूँजी बजार यस्तो क्षेत्र हो जहाँ तपाईँ नेपालमा छरिएर रहेको।
यसमा मैले थोरै सल्लाह सोधिहालेँ, यो नेतृत्व चाँडो निक्ति नहुनुको एउटा पछाडि आएर नयाँ स्टक एक्सचेन्ज पनि जोडेर हेर्ने गरिन्छ।
हजुर।
नयाँ स्टक एक्सचेन्जलाई पनि तपाईँले कसरी हेर्नु भएको छ? त्यो नेतृत्वसँग केही न केही जोडिन्छ अथवा केही व्यवसायीहरूको त्यो इन्ट्रेस्टको विषय भए पनि त्यो जोडिया हो कि त्यसलाई पनि अलिक अनुसन्धान गरिदिनु।
नेपाल सरकार भनेको यस्तो यस्तो ऊ हो कि निकाय हो कि उसले चाहिँ सानोतिनो झिनो मसिनो कसले के गर्यो होइन, कुनै पनि ग्रुप स्वार्थ ग्रुपको इन्ट्रेस्टमा चाहिँ काम गर्नु हुँदैन होइन।
हजुर
नयाँ स्टक एक्सचेन्जको कुराहरू पनि व्यापक रूपमा चल्यो होइन।
हजुर।
नयाँ स्टक एक्सचेन्ज ल्याउनुपर्छ भन्ने मत पनि एकातिर छ, ल्याउनु हुँदैन भन्ने मत पनि एकातिर छ। अब हामी एज अ संस्थागत हिसाबले भन्नुपर्दाखेरि नयाँ स्टक एक्सचेन्ज ल्याउनुभन्दा पहिले अहिले विद्यमान नेप्सेको पुनर्संरचना गर, त्यसलाई राम्रोसँग सुधार, प्रविधि मैत्री बनाऊ, अन्तर्राष्ट्रिय साझेदार भित्राऊ, त्यसले चाहिँ प्रविधि पनि ल्याउँछ अनि त्यसपछि चाहिँ नेप्सेको भनौँ न अलिकति सुधार अपग्रेडिङ पनि हुन्छ। त्यसले गर्दाखेरि आम लगानीकर्ताले सुविधा बढ्दै जाने हो, तर त्यसमा चाहिँ स्वार्थ हुनु हुँदैन र पारदर्शी हिसाबमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यो आउनुपर्छ।
ठिक छ, हामी अन्तिममा आइपुगेका छौँ। सरलाई अन्तिममा केही पुँजी बजारसँग सम्बन्धित रहेर केही भन्न मन छ भने भनिदिनु होला।
होइन, पूँजी बजार एकदमै सुन्दर छ होइन। यो आजको भोलि सकिने बजार पनि होइन, लाइफ टाइम चल्ने बजार हो र एकदमै जोखिमको क्षेत्र पनि हो।
हजुर
जहाँ जोखिम हुन्छ त्यहाँ प्रतिफल पनि राम्रै हुन्छ होइन। जोखिम हरेक क्षेत्रमा छ, तर पनि यो चाहिँ एकदम सजिलोसँग आफूसँग भएको पैसालाई इन्भेस्ट गर्न सकिने र नेपालमा जति पनि छरिएर रहेको पैसाहरू छ त्यसलाई एकीकृत गरेर ठुल्ठुला कम्पनीहरू पनि खोल्न सकिने क्षेत्र हो होइन। यसलाई सरकारले पनि एकदमै पोजिटिभ ढङ्गबाट हेरोस् होइन। यसबाट चाहिँ हामीले राम्रोसँग सरकारले चलाउन सक्यो भने बाहिरबाट कुनै पनि भनौँ न त्यस्तो सहयोगको अपेक्षा गर्नु पर्दैन। नेपालमा छरिएर रहेको पैसाले थुप्रै आयोजनाहरू बन्न सक्छन्। अहिले सम्पूर्ण हाइड्रोहरू नेपालीको पैसाले बनेको छ, सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू नेपालीकै पैसाले खोलेको छ होइन।
हजुर हजुर,
त्यसपछि चाहिँ ठुल्ठुला सिमेन्ट उद्योगहरू पनि यही पैसाले नै, नेपालीकै पैसाले चलाइरहेको छ होइन।
हो,
चाहे त 50% 49% नै किन नहोस् होइन। भन्दाखेरि रिसोर्स त रहेछ नि त हामीसँग, त्यो रिसोर्सको प्रोपर युटिलाइज गर्ने र एकदम स्वावलम्बी नेपाल बनाउनेतर्फ सरकारले ध्यान दियो भने पुँजी बजारलाई अलिकति सुधार गरेर यहीँबाट स्रोत साधन र स्रोत जुटाएर धेरै काम गर्न सकिन्छ।
छन् छन्।
सरकारको यसमा ध्यान जाओस् र लगानीकर्ताहरू आफ्नो क्षमता अनुसार लगानी गर्नुहोस्, सुरक्षित लगानी गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।